अशिकाको का*ण्डले रवि वाक्कदिक्क, क*ठोर कदम चाल्न सक्ने। रासोपाको सांसद बनेपछि सभापति रवि लामिछानेले भनेका थिए, अभियन्ता बन्ने मन भए बाटो लाग्दा हुन्छ, सांसदको लोगो लगाएर दायाँ बायाँ गर्ने छुट छैन। चैत्र 3 र 4 गते रासोपाका सभापति रवि लामिछानेले ललितपुर स्थित ग्वार्कोमा आफ्ना नयाँ सांसदहरूलाई प्रशिक्षण दिए। त्यसपछि फेरि दोस्रो पटक वैशाख 26 गते पनि प्रशिक्षण दिए। रविले दुवै पटक आफ्ना सांसदहरूलाई भनेका थिए, सांसदको मर्यादाभित्र बस्नु, मतको कदर गर्नु। यदि कसैलाई अभियन्ता बन्न मन छ भने सांसदको पद र पार्टी सदस्यताबाट राजीनामा दिएर मात्रै त्यस्ता गतिविधि गर्नु। तर रासोपाकी सांसद आशिका तामाङले भने रविको चेतावनीलाई नै बेवास्ता गरेकी छन्। अशिकाको एकपछि अर्को फन्डा आउन थालेपछि रवि नै वाक्कदिक्क भएका छन्। बाटोमा हिँड्दाखेरि क्यामेरा तेर्स्याउने अशिकाको बानी छुट्नेवाला छैन। आशिका सांसद हुन् कि अभियन्ता हुन् छुट्याउनै गाह्रो भइरहेको छ। केही दिन अगाडि काठमाडौँको थापाथलीमा कारबाट रनक्क ओर्लिएर अशिकाले ड्युटीमा खटिएका ट्राफिकलाई थर्काएको दृश्य भाइरल भइरहेको छ। यसैबीच धादिङको थाक्रे गाउँपालिका पुगेकी अशिकाले आफूलाई हेपेको भन्दै गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यलाई थर्काएपछि उनको आलोचना भइरहेको छ। फेरि उनको अर्को भिडियो भाइरल भइरहेको छ। सम्भवतः त्यो भिडियो धादिङबाट काठमाडौँ फर्कने बेलाको हो। गाडी जाम लागेको अवस्थामा अशिकाले चालकलाई भन्छिन्, ओइ भाइ कहाँ ओभरट्याक गरेर आएको, म कहाँबाट जाने, उडेर जाने, मेरो पखेटा छ, स्वाट्ट स्वाट्ट हाल्छ त यार, कि त ब्याक गर्नुहोस् कि त गाडी त्रिशुलीमा फाल्नुहोस्। अशिकाका यस्ता कैयौँ हरकतले गर्दा सभापति रवि असन्तुष्ट बनेका छन्। सांसद भएर सांसदको मर्यादामा रहनु पर्नेमा आशिका अभियन्ताकै तालमा छिन्। यदि अशिकाले आफ्नो ताल नसुधारेको खण्डमा रविले क*ठोर कदम चाल्न सक्नेछन्। अशिकालाई तपाईहरूको सुझाव के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।